सेलिब्रेटी संसार टिभी, हरेक खबर सेलिब्रेटीको खबर।
नमस्ते मेरा सम्पूर्ण देश विदेशमा रहनुभएका आमा बुबा दिदी बहिनी र दाजुभाइमा, म फेरि लाइभमा आएको छु। दिनै जस्तो लाइभ हुने भयो। I'm very sorry, मैले भनौँ अचानक लाइभमा आएँ, त्यसको लागि माफ गर्नुहोला। मेरो आजको लाइभ चाहिँ जो हाम्रो पशुपति शर्मा वरिष्ठ गायककार, सर्जक र अति नै सबैको मनमा बस्नुभएको गायकले हिजो गाउनुभएको, हिजो निक्लेको, हिजो अस्ति 2-3 दिन अगाडि निक्ल्यो भनौँ, कुन दिन निक्ल्यो, तर सुन्न चाहिँ मैले हिजो सुनिरहेको थिएँ। अति मार्मिक, अति नै राम्रो गाना थियो। त्यो गाना आज सरकारले चाहिँ हटायो भन्ने मैले युट्युबमा सुने र देखेँ पनि, युट्युबमा छैन अहिले। त्यसका विरुद्धमा मैले यो लाइभ गरेको छु। कसैले पनि अन्यथा नलिनु होला। म कुनै पार्टीको होइन, म कुनै मेरो जात छैन र कुनै मसँग धर्म छैन र कुनै मेरो पार्टी छैन। म आस्था छ होला बेग्लै कुरो, तर यो पार्टी र ऊ पार्टी भन्ने र कसै सरकार बस्नेलाई र बाहिर बस्ने जसले गलत गर्छ त्यसको म विरुद्धमा बोल्छु। यो अति नै गलत छ। यो अति नै के अरे भ्रष्ट सरकारले अनेकता भनौँ न, यो के भनौँ, यसलाई पचाउन नसक्ने, पचाउन नसकेर एउटा जनताको मार्मिक गीत बनिएको यसलाई रोक लगाउनु यहाँभन्दा कुदृष्टि, कुविचार, कुभावना कस्तो हुन्छ होला, तपाईँहरूले अनुमान गरिदिनु होला। पशुपति शर्मा, म तपाईँलाई राम्रो गरी त चिन्दिनँ र तपाईँका गाना राम्ररी हेर्छु, तपाईँका साथमा हामी छौँ। सत्य आवाज तपाईँले निकाल्नु भएको छ। जे छ जस्तो छ दुष्ट अहिले नेपालमा भएको स्थितिलाई हजुरले दर्शाउनु भएको छ, त्यसका लागि मेरो सल्युट छ। हामी दुनियाँ सारा संसार दुखी गरिबको हामी तपाईँलाई साथ सहयोग छ। जो पार्टी भएका, जुनको भएका भए पनि सत्य, इमान्दार, क्रष्टवान भएका, बुद्धि भएकाले तपाईँलाई पक्का पनि राम्रो ठानेका छन्। जो भ्रष्ट गरेर दलिद्र गरेर देशलाई खोक्रो बनाएका छन् तिनीहरूको घैँटोमा ढ्याङ्ग्रो बजेको मात्रै हो, घाम लागेको मात्रै हो। यो तपाईँले बरु जेल जान तयार हुनुहोस्, हामी तपाईँको साथमा छौँ। यस्ता कुराहरूलाई तपाईँले नहटाउनु पर्थ्यो, मेरो आग्रह नहटाइदिनु होला भन्न चाहन्छु। किनभने हामी एकदम तपाईँका साथमा छौँ। अनिक र कनिक भन्छन् नि, यस्ता अनिक कनिक गरेका सरकारले जनता र भावना दुखी गरिबको बुझ्न नसक्ने हाम्रो सरकारलाई हामीले त के भन्नु र, अर्को शब्दै छैन। यो अति नै दुःख, अति नै यस्तो स्वतन्त्र गणतन्त्र आयो भन्छन्, यस्तो गणतन्त्रमा पनि यस्तो स्वतन्त्र बोल्नेमा पनि आफूले बोल्न नपाइने र आफूले रचना गरेका भावनाहरू दुखी गरिब जनतासँग पुर्याउन नपाइने यो के चाल हो सरकार हजुरको? नेपाल विदेशबाट गएका नेपालीलाई एयरपोर्टमा लुट्नु भएको छ, भएन एउटा रङ्गशाला बनाउन भनेर कसैलाई युज गरेर धुत्नु भएको छ, भएन एउटा गाना पनि अब यसो गऱ्यो है सरकार भन्यो भने त्यसलाई गाना प्रतिबन्ध लाउनु भएको छ। एउटा पत्रकारले तपाईँको चाहिँ के अरे सम्पत्ति विवरण यस्तो हो भन्दाखेरि त्यहाँ प्रतिबन्ध लागेछ, पत्रकारलाई हटाइएको छ। राम्रो कामका लागि गर उ गऱ्यो भने पत्रकारको काम होइन यो छापा मार्ने भनेको छ। यो के चाला हो, के पारा हो? यो त अति नै कम्युनिस्ट शासनमा भन्थे, तर कम्युनिस्ट शासन साँच्चै कम्युनिस्टै शासन आएको हो त नेपालमा? अब बोल्नै नपाउने यो राजा महाराजा यो राणा शासन यस्तो थिएन होला।
अब त कसैले गल्ती गर्यो त्यसलाई ढ्याप्प जेल हालिहाल्ने, कुटिहाल्ने, मारिहाल्ने, गोली हालिहाल्ने, प्रतिबन्ध लगाइहाल्ने, यो पनि हुन्छ, यस्तो पनि हुन्छ। यो चाहिँ अति नै मलाई अति नै के अरे दुःख। कर्ण भाइ जोड्न खोज्नु भएछ मकाउबाट, म कर्ण भाइलाई एकछिन जोड्छु। मलाई अति के भन्नु र अब यस्ता शब्दहरू।
दाजु नमस्ते।
भाइ नमस्ते, नमस्ते, भाग्यमानी हुनु भाइ, आराम हुनुहुन्छ?
म आराम छु दाइ, सन्चै छु। तपाईँको लाइभ भर्खरै हेर्दै थिएँ, लाइभ हेरिसकेपछि केही कुराहरू चाहिँ बोल्न मन लाग्यो। पहिला तपाईँलाई चाहिँ म के भन्न चाहन्छु भने, जुन तपाईँको मैले अहिले स्ट्याटस हेरेको थिएँ हिजोको, त्यहाँको हिजोको भन्नुपर्छ, हजुरले स्ट्याटस लेख्नुभयो थियो पूजा खत्री नानीको बहिनीको विषयमा लेख्नुभयो, जुन एउटा बाबु एउटा प्यारेन्ट्सले दिनुपर्ने एउटा माया ममता स्नेह जसरी चाहिँ लेख्नुभयो, त्यसमा चाहिँ तपाईँप्रति चाहिँ म हार्दिक आभार प्रकट गर्न चाहन्छु। सोसियल भावनाले भरिपूर्ण भएको तपाईँको मन मस्तिष्कमा सधैँभरि यसरी नै तपाईँको चाहिँ सेवाका भावनाहरू चाहिँ सृजित भएर जाउन् भन्ने कामना गर्न चाहन्छु। र म यहाँ समय त रातिको 1 बजे होला सायद, सम्भवतः 1 बज्न लाग्यो यहाँ रातिको, र तपाईँसँग अलिकति समय लिउँ। र आज मैले तपाईँले जुन कुरा उठान गर्नुभएको छ अहिले, पशुपति शर्माको गीत आजबाट बन्देज लगायो युट्युबबाट, पशुपति शर्माको गीत अब लुट्न सक्छस् भने लुट सरकार नेपालमै छ छुट भन्ने गीत चाहिँ जुन तपाईँको चाहिँ अहिले प्रतिबन्ध लाग्यो भन्नुपर्छ, त्यो दिउँसैदेखिबाट सामाजिक सञ्जालहरूमा तपाईँको अनलाइन पोर्टलहरूमा नआएको होइन, सिंहदरबारदेखि लिएर राष्ट्रपति कार्यालय भवनको अगाडिसम्म यसले चाहिँ तहल्का मचायो, गीतले हल्ला खल्ला फिजायो भनेर चाहिँ तपाईँको चाहिँ कुरा भइरहेको अवस्थामा अहिले 81 आज बेलुकीबाट त्यो गीतमा प्रतिबन्ध लगाउनु र पशुपति शर्माले फेसबुकमा स्ट्याटस लेख्नु भएको त्यो स्ट्याटस पनि मैले भर्खरै पढेँ। र हिजो बद्री पङ्गेनीले नेकपाको गीत गाइराख्दाखेरि, एमालेको गीत गाइराख्दाखेरि, मै पनि एमाले सही पनि एमाले भन्ने गीत गाइराख्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई त्यो जनवादी गीत भयो, उहाँहरूलाई तपाईँको चाहिँ राम्रो भयो। आज बद्री के अरे आज तपाईँको चाहिँ पशुपति शर्माले युट्युबमा अथवा नेपाली हरेक तपाईँको 3 करोड नेपालीको प्रतिनिधित्व गर्दै देशको वर्तमान स्थितिमा तपाईँको वर्तमान अहिले जे भएछ, एउटा राजाको अन्त्य भए पनि यहाँ सयौँ राजा जन्मियो भनेर पनि उहाँले त्यो कुरा भन्नुभएको छ। राष्ट्रपतिलाई 1.5 अरबको हेलिकप्टर चाहियो, तर जनता भोभोकै छ, जनता मरिरहेको छ, जनताले तपाईँको सुख शान्ति र सुख सुविधा पाएको छैन भनेर त्यसमा त्यही नै लेखेको छ। प्लस त्यसमा के छ भने कार्यकर्ताहरू चाहिँ तै चुप मै चुप, चाहे काङ्ग्रेसको हुन्, चाहे तपाईँको कम्युनिस्टका हुन्, चाहे अन्य राजनीतिक दलका हुन्, कार्यकर्ताले आफ्नो पार्टीको झन्डा मुनि बसेपछि पार्टीका नेताहरूलाई तपाईँको चाहिँ सपोर्ट गर्ने, बचाउने किसिमको चाहिँ कामहरू भइरहेको छ भनेर पशुपति शर्माले त्यो कुराहरू भन्नुभएको छ। सायद पशुपति शर्मासँग मेरो प्रत्यक्ष भेट नभए पनि अधिकांश पशुपति शर्माको गीतहरू चाहिँ मैले सुन्दै आएको छु र सुन्छु पनि। आज एकदम मनमा खुसी लागेर तपाईँको त्यो गीत मैले तपाईँको 3चोटि 4चोटि सुने बिहान, आज बिहान। र त्यो गीत सुनिसकेपछि तपाईँको मैले त्यसलाई चाहिँ कपी गरेर यता पेस्ट गरेर राख्छु भन्ने सोच थिएँ, तर त्यो राख्छु भन्दा भन्दा नै हट्यो युट्युबबाट। दुःख लाग्यो है त्यो गीत। त्यो यदि मैले त्यो चाहिँ पेस्ट गरेर राख्न पाएको भए त्यो अहिले काम लाग्थ्यो, मैले आफ्नो फेसबुक वालबाट मैले हाल्थेँ। र यो जहाँसम्म लाग्छ पशुपति शर्माले जुन स्ट्याटस लेख्नुभएको छ, म कुनै पनि राजनीतिक सम्बन्धीको ज्ञाता नभए पनि मैले चाहिँ समसामयिक विषयलाई चाहिँ लेखेको थिएँ र कसैलाई पर्न गएको चोट र कसैले तपाईँको त्यसमा चाहिँ दुःख र खेद प्रकट गर्नुभएको कारणले गर्दाखेरि मैले त्यसलाई हटाएँ र त्यो हटाएको तपाईँको चाहिँ हटाएको त्यो भिडियो हटाइसकेपछि म केही समयपछि त्यसलाई शब्दलाई परिमार्जन गरेर तपाईँको चाहिँ ल्याउँछु भनेर उहाँले स्ट्याटस लेख्नुभएको छ। त्यो एकदम प्रेसर दिएर व्यक्तिको एउटा पर्सनल तपाईँको चाहिँ युट्युबबाट चाहिँ तपाईँको त्यसरी हटाउनु, तपाईँको हटाउन लगाएर नै त्यो हटाएको हो। पशुपति शर्माले जेसुकै भन्नु नि तपाईँले पनि त्यो कुरा बुझ्नुहुन्छ। यति प्रेसर भयो कि आज ट्रेन्डिङ 10मा परेको थियो तपाईँको त्यो आजको दिनमा मात्र, हिजो हालेको त्यो भिडियो आज ट्रेन्डिङ 10 भित्र चढ्दै थियो त्यो। अब तपाईँको यो भ्रष्टाचार विरोधी तपाईँको राष्ट्रपतिलाई इङ्गित गरेर अहिलेको सरकारलाई। अब त्यसो हो भने रमेश प्रसाई जुन तपाईँको चाहिँ अस्ति नेपालमा चाहिँ एकदम राम्रो प्रवक्तामा चाहिँ उहाँ चाहिँ राम्रो बोल्ने व्यक्तित्वको आधारमा चाहिँ उहाँले चाहिँ प्राइज पनि पाउनुभयो हाम्रो रमेश प्रसाईले। रमेश प्रसाईले सरकारको विरुद्धमा बोलेका शब्दहरू आज पनि भाइरल भएको छ युट्युबमा, होइन? सरकारले के गर्यो त यो एक वर्षमा, सरकारको कमी कमजोरी त्रुटि के हो भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ प्रष्ट रूपमा चाहिँ रमेश प्रसाईले भनिदिनु भएको छ। रमेश प्रसाईले यदि यो भिडियो तपाईँको र मेरो भिडियो सुन्नुहुन्छ भने रमेश प्रसाई प्रति पनि म तपाईँको हार्दिक नमन प्रकट गर्न चाहन्छु। त्यस्तो व्यक्तित्व चाहिन्छ नेपालको लागि, रमेश प्रसाई जस्तो होइन। उहाँलाई म सल्युट गर्न चाहन्छु। र म त एउटा कुरा होइन, म पार्टीको झन्डा मुनि आबद्ध भएको मान्छे भए पनि मैले नेपाली काङ्ग्रेसले नराम्रो काम गरेको छ भने त्यसका विरुद्धमा चाहिँ आवाज उठाइराखेको हुन्छु। र आज पनि अहिले मैले तपाईँको चाहिँ अहिले मैले एउटा लेख लेखेको थिएँ आज दिउँसो, राजनारायण तपाईँको चाहिँ अख्तियारको आयुक्त राजनारायण पाठकको विषयमा यदि सरकारले 12 वर्षको त्यसलाई कैद सजाय सुनायो भन्ने कुरा सुन्यो, हिमाल पोस्टबाट त्यो पब्लिस भएको थियो, अन्य अनलाइन पत्रिकाबाट पनि निक्ल्यो होला। त्यो निक्लिरहँदाखेरि त्यो राजनारायण पाठकलाई 12 वर्षको त्यसलाई सजाय कम भयो भनेर मैले भनेको, यदि सक्छौ भने नेपाल सरकार त्यसलाई टुँडिखेलमा लगेर मृत्युदण्ड देऊ झुन्ड्याउ भनेको थिएँ। त्यसमा पनि कति साथीहरूले तपाईँको चाहिँ नेगेटिभ कमेन्ट गर्नुभएको छ मलाई। खैर त्यसमा केही छैन, मैले तपाईँको त्यो सहन्छु। र जो जसले मलाई नेगेटिभ कमेन्ट गर्नुहुन्छ, भोलि मेरो छोरा, मेरो बाउ, मेरो श्रीमती, मेरो तपाईँको शाखा सन्तानले पनि भ्रष्टाचार करप्सन गर्दा नि त्यस्तालाई त्यस्तै सजाय होस् भन्ने चाहिँ मैले चाहिँ चाहन्छु। र अब रिता अधिकारीले चाहिँ मसँग छ यो, मैले सेभ गरेको छु भन्ने भयो, धन्यवाद भन्न चाहन्छु रिता अधिकारी बहिनी होला सायद होइन। अब त्यस कारणले गर्दाखेरि मैले आज यो कुरा गरेँ, त्यस्तो करप्सन गर्ने व्यक्तिको विरुद्धमा आवाज उठाइराख्दाखेरि चाहे त्यो मन्त्री होस्, चाहे तपाईँको चाहिँ नेता होस्, चाहे राजनीतिक दलका आरक्षण पाएका व्यक्ति होस्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ कारबाही हुनुपर्छ। र जनतालाई सुसज्जित गराउनको लागि जुन जनताको माहौल अहिलेको वर्तमान अवस्थाको विषयमा चाहिँ जुन आज पशुपति शर्माले तपाईँको त्यो गीत चाहिँ रेकर्ड गर्नुभएको थियो र त्यो गीत पब्लिकमा ल्याउनु भएको थियो, 3,50,000 भन्दा बढीले भ्यू गरिसकेको थियो दाजु होइन, त्यो भ्यू गरिसकेको थियो त्यो भिडियो। र त्यो भिडियो सामाजिक सञ्जाल बचाइसकेपछि आज तपाईँको चाहिँ आएर पशुपति शर्माको चाहिँ अहिले बेलुकाखेरि तपाईँको चाहिँ त्यसलाई चाहिँ प्रतिबन्ध लगाइयो अथवा पशुपति शर्माको युट्युबबाट हटाउन लाग्यो होइन। त्यो युट्युब पशुपति शर्माको नितान्त आफ्नो व्यक्तिगत युट्युब हो र उहाँको स्ट्याटस पनि हेर्नुभयो होला, सायद तपाईँले पनि हेर्न सक्नुहुन्छ फेसबुकमा। त्यही नै कुरा हो। हजुरले यो विषयमा पनि कुरा उठान गरिदिनु भयो, यसमा चाहिँ म हजुरप्रति पनि एकदम आभारी छु।
म भाइले एकदम एकदम सही कुरा गर्नुभएको छ।
मैले पनि यो कुरा चाहिँ बोल्ने अवसर।
म अति नै लाइभमा आउने थिइनँ हिजो अस्ति। म चाहिँ यस्तो छ कि मेरा मनमा लागेको कुरालाई म त्यतिखेर व्यक्त गर्छु। म अहिले ड्राइभिङ गर्दा गर्दै घरमा छिरेर छिर्ने बित्तिकै गरेको। मेरो चाहिँ भनाइ के भने 3 करोड त नभनौँ, अब ती जति लुटेका छन् ती अलग भए, तर 2 करोड 80 लाखले चाहिँ यो भिडियो मन पराउँथे र यो मनमा छुने बनाएका थिए। पशुपति दाई भाइ जे हुन् म चिन्दिनँ, तर तपाईँलाई नेपाल आउँदा मैले यही भिडियोले भेट्ने चाहना नि गरिरहेथेँ हिजो बेलुकादेखि। तपाईँको क्षमता छ र तपाईँ देश र जनता लागि तपाईँ गीत मार्फत लड्नुहुन्छ भने तपाईँले यो भिडियो कुनै हालतमा नहटाउनुहोस् र कुनै परिवर्तन नगर्नुहोस्। भोलि तपाईँले अहिले तपाईँलाई सरकारको पहुँच छ, तपाईँलाई उ गरेर दिएन भने भोलि हामी आएर तपाईँ साथमा आन्दोलन गरेर यही भिडियो तपाईँको अगाडि फेरि पनि ल्याउने जमर्को गर्नुहोस्। तपाईँले हामी साथमा छौँ भन्नका लागि हो। एउटा देश लुट्छ, 4 अर्बको 4-5 अर्बको वाइट बडी प्लेनमा खान्छ, त्यसलाई चाहिँ कानुन छैन, त्यसलाई कानुन लाग्दैन। पार्टीको झोले भनेर त्यसले गलत गरोस् नगरोस् नाम गरेपछि त्यो व्यक्तिले राजीनामा दिनुपर्छ, कारबाही हुनुपर्छ। एउटा गोपालबहादुर खड्का चाहिँ त्यत्रो के अरे आयल निगममा चाहिँ भ्रष्टाचार भनेर अहिले तलटीमा झिके, उसलाई कारबाही छैन। एउटा व्यक्ति चाहिँ के अरे लाख रुपियाँ 2 लाख रुपियाँ भ्रष्टाचार गरो, 5 करोड 10 करोड भन्छन्, सरकारका खोजी निन्दा छैन, बलात्कार भइरहेछ, दुनियाँ छोराछोरी चेलीको चाहिँ पिर मार्का बुझ्न सकेको छैन। अनि जनताको एयरपोर्टमा गएका एउटा घडी एउटा मोबाइल 400-500मा लगेकाको आँखा लाएर चाहिँ त्यो लिलामी गरेको छ। एउटा जनताको मार्मिक देशमा जे यथार्थ देखेको छ त्यो गीत मार्फत कसैले दर्शाउँछ भने त्यसलाई प्रतिबन्ध लगाइन्छ। एउटाको चाहिँ तिम्रो सम्पत्ति बाहिर विवरण लिए भन्दाखेरि त्यो च्यानलै बन्द गरिन्छ। एउटा चाहिँ राम्रो तरिकाले रवि लामिछाने गएर सोधपुछ गर्दाखेरि छापा मार्ने काम होइन भनिन्छ। योभन्दा चाहिँ अनिष्ट र योभन्दा नालायक सरकार हाम्रो नेपालमा पहिला पनि थिएन होला, अब पनि हुँदैन होला जस्तो लागिसक्यो मलाई चाहिँ। अति नै यो अति भयो। हामी जनताले हात बाँधेर मुख थुनेर बस्ने चाहिँ दिन आएनन्। तपाईँहरूले मलाई जे भन्नुहोस्, गोली हान्नुहुन्छ भने म सायद त्यो अगस्त सेप्टेम्बरमा नेपाल आउँछु, एयरपोर्टबाटै पक्रेर मलाई जेल हाल्नुहोस्, तर मेरो बोली बन्द कहिले हुने छैन जब तक मेरो एक मुठी खुन जहिले पनि रहिरहनेछ। यति नै भन्न चाहन्छु। यो धेर भनेर नि कानमा छेडी हानेका र अबुझ केही
एउटा कुरा मैले गर्न एउटा कुरा म बोल्छु दाजु, यहाँ सबैजनाले कमेन्ट गर्नुभएको छ, कमेन्टमा अधिकांश सबैसँग चाहिँ यो भिडियोको चाहिँ प्रतिलिपि चाहिँ रहेछ है, सबैजनाले सेयर राख्नु भएको रहेछ, सेभ गरेर जो जसले राख्नुभएको छ तपाईँहरूप्रति चाहिँ म हार्दिक नमन गर्छु। पब्लिस गरौँ, तपाईँ हाम्रै फेसबुक वालबाट आफ्नो आफ्नो वालबाट पब्लिस गरौँ, यसलाई चाहिँ निरन्तरता दिउँ म भन्न चाहन्छु। यस्ता तपाईँको अधिनायकवाद लाद्ने भन्छ नि, त्यो कुरा चाहिँ देखिएको छ। कसले काम गर्छ भोलिका दिनमा कसले कसरी जान्छ।
होइन। कर्ण भाइ बोल्यो भने एकै मिनट होइन, पशुपति शमशेरले कुन गलत गरे? जो थियो 1.5 अर्बको प्लेन खरिद गर्ने राष्ट्रपतिले गर्नु पर्थ्यो पर्दैन थियो। जनता गरिब भोकै खान नपाएर दबाई नपाएर मरिरहेछन्। नेपालको सर्वोच्च पदमा बसेर एउटा महिला राष्ट्रपति हुँदाखेरि उनले 1.5 अर्बको चाहिँ प्लेन खरिद गर्नुपर्ने, 18 करोडको गाडी खरिद गर्नुपर्ने, अनि लुटतन्त्र नेपालमै छ भनेर उनले यस्तो तरिकाले दर्शाएकालाई उनलाई प्रतिबन्ध योगमा लाउनु पर्ने के का? हामी पशुपति शर्माका साथमा 2 करोड 80 लाख जनता हामी साथमा छौँ। यो गीत चाहिँ पक्का पनि यो प्रतिबन्ध हुनु हुँदैन। यो सरकार कानमा पुगोस्। यो हामी विरोध गर्ने जतिलाई कि गोली हानेर मारिदे नभए देश निकाला गर सरकार। यो गीत चाहिँ पक्का नै नेपालमा रिलिज हुनैपर्छ। जति हामी विदेश र देशमा भएर चाहिँ यो साथमा छौँ कि गोली हानेर त सरकार विरोधी भनेर मार्नु पर्यो कि देश निकाला गर्नुपर्छ।
सही सही कुरा राख्नुभयो दाजु तपाईँसँग मैले जोडिन पाएँ, खुसी लाग्यो। यहाँ यस्तै धेरै धेरै मान्छेहरूसँग जोडिनुहुन्छ। अहिले पनि 179 जनाले तपाईँको भ्यू गर्दै हुनुहुन्छ तपाईँको लाइभ, त्यसमा म जोडिन पाएँ। जोडिन पाउँदाखेरि मलाई खुसी छु। मैले तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, तपाईँ एकदम सोसियल कामबाट तपाईँलाई मैले चिनेको छु। हेम थापा को हो भन्ने मैले योभन्दा अगाडि चिन्न सकेको थिएन विगतका दिनमा, र तपाईँसँग मेरो समन्वय भयो। र मैले अहिले पनि सुरुमै भने तपाईँलाई एउटा समाजसेवी हेम थापा भनेर तपाईँलाई मैले एउटा टाइटल दिइसकेको छु। त्यसरी नै अघि बढ्नु होला दाजु, होइन? सोसियल काम गर्नुपर्छ, हामी सामाजिक प्राणी हौँ, समाजमा मिलेर बस्नुपर्छ, होइन?
Thank you कर्ण भाइ। एक हामीलाई ठुलो पल्टिनु भन्दा पनि म चाहिँ यस्ता का विरुद्ध सानैदेखि मैले जब म 10 वर्षको थिएँ मैले जान्दछु भनौँ न, त्यहाँदेखि नै विकृति र यो हेपा प्रवृत्ति र यो दादागिरी प्रवृत्तिलाई सहन नसकेर म उत्रिन्छु र मैले कसैको विरोध गरेको छुइनँ। मेरा जति पनि भाइ बहिनी हुनुहुन्छ मैले कसैको विरोध गरेको कहिले नसम्झिनँ र मलाई पनि तपाईँहरूले मेरो गल्ती छ भने वालमा होइन मेसेन्जरमा आएर तपाईँले इनबक्समा मलाई कल गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। कसैका खुट्टा तान्ने काम नगर्नुहोस्, म पनि कसैको गर्दिनँ। व्यथितिलाई चाहिँ उजागर गर्न तपाईँहरूले एक गोली होइन लाखौँ गोली बर्साउँछ भने यो छाती थाप्न रेडी छ। यो थापाको छोरो हो, पहिलेदेखि नै वीरता थापा भन्ने सुन्नुभएकै होला। लाखौँ गोली भानी यहाँ थाप्छ। सही कुरामा चाहिँ गलत गर्दैन, गलत गऱ्यो भने म सचिन नि तयार छु भन्न चाहन्छु। यो
100% सपोर्ट छ तपाईँको विचारमा, म सहमत छु दाजु, होइन? यही नै हो आज खास तपाईँको मैले विशेषतः तपाईँको यो भ्रष्टाचार गर्ने त्यो आज त्यो अख्तियारको आयुक्त तपाईँको राजनारायण पाठकको विषयमा पनि मैले लेख लेखेको थिएँ आज दिउँसो, मैले अहिले पनि भनिसकेँ। र यस्ताका विरुद्धमा तपाईँको हामीले आवाज उठाउनुपर्छ, चाहे तपाईँ प्रवासमा हुनुहोस्, चाहे नेपालमा हुनुहोस्, चाहे ती व्यक्तिहरू नेपाली काङ्ग्रेसले आरक्षण गरेको होस्, चाहे तपाईँको चाहिँ नेपाल कम्युनिस्टका नेकपाका तपाईँको चाहिँ पार्टीले चाहिँ तपाईँको त्यसलाई आरक्षण गरेको, त्यस्ता व्यक्तिहरूलाई तपाईँको चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ। मैले अहिले पनि भने व्हाइट बडी प्रकरणको 4-5 अरब पैसा अहिले कहाँ कसले भ्रष्टाचार गर्यो के गर्यो त्यो छानबिन भएको छैन। हिजोको दिन तपाईँको कानुन मन्त्री के तामाङ समथिङ मैले बिर्सेँ उसको तर होइन, अब उसले तपाईँको केही कुराहरू चाहिँ गल्ती त्रुटि बोले भन्दा उसले तुरुन्तै आफ्नो तपाईँको चाहिँ राजीनामा दियो आफ्नो पदबाट। मान्छेहरू तपाईँको पद र दायित्व के हो भन्ने कुराहरू चाहिँ मान्छेले बुझेको छैन। र भ्रष्टाचार तपाईँको चाहिँ हरेक ठाउँमा तपाईँको हरेक कुरामा चाहिँ भ्रष्टाचार हुँदै गइरहेको छ देशमा। हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ अब म भ्रष्टाचारीलाई म देख्न सहदिनँ भन्नुभएको थियो उहाँले। उहाँहरूले आज त्यो तपाईँको राजनारायण पाठकको पनि भिडियो आजभन्दा 4 महिना हेरिसके अगाडि नै हेर्नुभएको चाहिँ तपाईँको त्यो कुराहरू चाहिँ सामाजिक सञ्जालमा चाहिँ आयो कि होइन।
म पार्टी भाइ बोल्दै भने त्यो सुनेकै हो, म पार्टी विरोधी होइन, सरकार विरोधी होइन, म भावनामा सबैसँग बराबर मान्छु, आस्था मसँग छ, म ढाँट्न जान्दिनँ कहिल्यै पनि।
अब भ्रष्टाचारीलाई हजुर
म कम्युनिस्ट विचारधारामा आस्था राखेको मान्छे हुँ, तर मैले आजसम्म भोट हालेको छैन र मेरो भनाइ भनेको म कम्युनिस्ट विरोधी होइन र काङ्ग्रेस विरोधी पनि होइन। काङ्ग्रेस सरकारमा थियो र अहिले त्यो गरे भने नि मेरो बोली त्यही हो, राप्रपा थियो भने नि त्यही हो, अहिले एमाले काङ्ग्रेस, एमाले र माओवादी मिलेर बनेको सरकार छ, यसले गरेको व्यथितिलाई मेरो चाहिँ उम्लो उठाएको हुँ। यसमा मेरो घोर आपत्ति छ। 1 2 3 यो मेरो आपत्ति हो। यस्तो राम्रो शब्द बनिएर देशतन्त्र लुटेकालाई पर्दाफास गर्न खोज्दा गीत मार्फत त्यसलाई प्रतिबन्ध लाउने नालायक सरकार, तँभन्दा नालायक त बरु राजीनामा दिएर के अरे अरू जनतालाई गरी खान दिनु। हामी चलाउन सक्छौँ देश, हामीसँग द्याओ सक्दैनौँ भने देश चलाउन हामी युवा छौँ, हामी युवाले चलाउन सक्छौँ।
ए
अब यति क्षमता छ हामीसँग सरकार। यो किन आफन्त छोरी बुहारी नाति नातिना अनि ज्वाइँ चेलादेखि लिएर सम्धिलाई मात्रै किन नेपालमा आजभन्दा 20औं 100 वर्षदेखि अगाडिदेखि यो चल्छ? यो नगरियोस् भन्न चाहन्छु। यो जति पनि जनताले बोल्न पाइयोस्। भोलि मैले नि व्यथिति गरेँ भने हेम थापा लुटै हो, हेम थापा ठगै हो गाना बनियोस्। मैले पनि त्यस्तै गरेको छ भने मलाई आपत्ति हुँदैन। जो मैले गल्ती गरेको छु त्यसको सजाय भोग्नुपर्छ। सरकारले गल्ती गरेको छ, यो सरकारलाई पशुपतिले गीत मार्फत हानेको हो, यो गीत प्रतिबन्ध हुनु हुँदैन। यो एकले होइन, 3 करोड नेपालीले म जस्ताले आवाज उठाउनु जरुर छ। मैले क्षेत्र उठाएँ, तपाईँले उठाए, अरू सबैले उठाउनु पर्छ। सरकारलाई बाध्यता बनाएर यो गीत फेरि रेकर्ड गर पशुपति भनेर रिक्वेस्ट गरेर ढोक गर्नुपर्छ पशुपतिलाई गएर। यो 3 करोड जनताको आवाज भन्न चाहन्छु। ल लाइभ पनि लामो भयो होला, त्यसले गर्दाखेरि मलाई माफ गरिदिनु होला सबैजनाले।
होइन, ठिक छ, ठिक छ, ठिक छ। एउटा कुरा भन्नु है दाइ, लास्टमा भने धेरै साथीहरूले मैले शेरबहादुर तामाङ, उहाँ शेरबहादुर तामाङ दाजुको पहिला कानुन मन्त्री, उहाँको चाहिँ मैले नाम चाहिँ भुलेँ, त्यही भएर यहाँ सबैजनाले शेरबहादुर तामाङ भनेर भन्नुभयो। जसरी शेरबहादुर तामाङले एउटा निष्ठाको आधारमा राजीनामा दिनुभएको थियो, रविन्द्र अधिकारीले पनि त्यसरी राजीनामा दिनुपर्ने हो भन्ने कुरा चाहिँ हो। र रविन्द्र अधिकारीले तपाईँको चाहिँ व्हाइट बडी प्रकरणमा तपाईँको आबद्ध भयो भनिरहँदाखेरि शेरबहादुर देउवाको नाम पनि निक्लियो नेपाली काङ्ग्रेसका, होइन? यदि शेरबहादुर देउवाले पनि तपाईँको त्यो गल्ती गरेकै हो, शेरबहादुर देउवा पालामा घोटाला भएको भने पार्टी सभापति नेपाली काङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवा पनि कानुनी दायरामा आउनुपर्छ भन्ने काङ्ग्रेसको मान्छे पनि मै हो। फेरि बुझ्नु हुँदैन, म काङ्ग्रेसको तपाईँको झन्डा मुनि पनि गल्तीलाई गल्ती र सहीलाई सही भन्ने मान्छे हो, होइन?
हो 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 त्यो तपाईँले शेरबहादुर मात्रै भन्नुभयो नि, यी जुन जुन भाडा लिने, के अरे तेल साइकल चलाएर तेल लिने, तेल खर्च लिने, यी सत्य र इमान्दार मान्छे हुनु र देशको नागरिकता भएर देश र जनतालाई विकास गर्छु भन्नेले यी सबैले राजीनामा दिनु मेरो लागि उचित ठान्छु।
हो हो हो, होइन।
सत्य छ किनभने
अब अरू कुरा भन्दा पनि मैले एउटा लास्टमा चाहिँ के भन्छु भने, अब अन्त्यमा के भन्न चाहन्छु भने पशुपति शर्माले नितान्त अहिलेको राजनीतिक माहौल, देशको परिस्थितिका भूगोलको विषयमा सबै अध्ययन गरेर यति राम्रो शब्द चयन गरेर तपाईँको गीत प्रस्तुति दिनुभएको थियो। त्यो गीत पाच्य भएन हाम्रो तपाईँको चाहिँ नेपालका राजनीतिक दल प्लस तपाईँको नेपाल सरकारलाई त्यो चाहिँ पाच्य भएन, त्यो एउटा दुःखदको कुरा हो। र त्यो शब्द चयन यति मिठो छ कि तपाईँ र मेरो भावना बोलेको छ क्या, तपाईँ 3 करोड नेपाली भावना बोलेको हो।
मैले हिजो मैले सुनिरहेको थिएँ, सुनेर अति नै मार्मिक भएर अहिले मैले लाइभ गरेको न म गर्दिनँ यसरी कसैको नि पक्ष लिएर म कहिले पनि गर्दिनँ।
हजुर।
त्यो गीतको पक्ष लिएको मैले, पशुपतिको पक्ष लिएको होइन, उनले गरेको कामको मैले पक्ष लिएको हो।
हो हो हो।
अब यस्तो छ, पहिला त्यो एमाले नै राम्रो त्यो चुनावका बेलाको बेग्लै होला, तर अहिले उसको हिसाबले चाहिँ यो बद्रीले गाएको गीत चाहिँ राष्ट्रिय गीत बनाऊ, यो सरकार हुन्जेल। अब पछि अर्काले भने अर्काको बनाउला। सरकारको नीति भन्ने यही नै रहेछ। जसले सरकारको झोला बोको, उनीहरूको के अरे पार्टीको झोला बोको, उनीहरूको गुणगान गयो भने त्यसलाई अब केही जागिर पाइने रहेछ। हामी विरोध गऱ्यौँ भने त्यही भनेर विरोध गर्ने जतिलाई गोली हान कि देश निकाला गर, यहाँभन्दा अर्को सरकार गर्नु के छ?
ए अनि अब फेरि एउटा कुरा थपियो है दाइ, अब फेरि मैले फेरि सम्झे स्मरण भयो, दुई दिन अगाडि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँको प्रधानमन्त्री रोजगार कार्यक्रम लिएर आउनुभयो होइन। प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याउनु भयो, त्यो बेरोजगारी युवाहरूलाई चाहिँ टार्गेट गरेर जुन तपाईँको त्यो लक्ष्य र उद्देश्य लिएर तपाईँको चाहिँ अहिले सतहीमा आयो। उहाँले चाहिँ जसरी हिजो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको निर्मला बलात्कार भएको, बलात्कारपछि हत्या भएको विषयमा निर्मलाको पोस्टरहरू चाहिँ तपाईँको भित्ता र वालहरूमा चाहिँ पम्पलेटिङ भइरहेको अवस्थामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पनि त्यसै गरी तपाईँको चाहिँ पोस्टर चाहिँ टाँसियो तपाईँको बिजुलीको पोलहरूमा होइन। र अहिले तपाईँको प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याएको छ नि, त्यो चाहिँ तपाईँको 2000 कति 2000 भन्दा बेसी चाहिँ तपाईँको चाहिँ कार्यकर्ताहरूलाई बेसी चाहिँ तपाईँको चाहिँ नेपाली नागरिकहरूलाई चाहिँ जब दिने एउटा चाहिँ माध्यम बनेको छ। त्यसमा पनि अब सम्भवतः लाग्छ मलाई अरू पार्टीका मान्छेहरूलाई भन्दा पनि नेकपाकै मान्छेहरूलाई चाहिँ त्यसमा चाहिँ जागिर पाउने चाहिँ माहौल चाहिँ क्रिएट हुन्छ होला जस्तो चाहिँ लाग्छ मलाई त्यसमा होइन। र त्यो अब यो होइन
त्यो भाइले भनेको कुरा नि सही हो, तर नेकपाकै चाहिँ नभनौँ, जसले उनीहरूसँग ढोगी बन्छन् त्यसले पाउँछ, यो थाहा भयो। चाहे त्यो पार्टीका हुन् अथवा उसले जसले भनेको धाँधली गरेर होस्, उसका खुट्टा ढोगेर होस्, तँलाई म सपोर्ट गर्छु नि, तँ ठिक छस् नि जसले भन्छ त्यसले पाउँछ, यो अर्थै छैन।
होइन
यस्ता
होइन, तपाईँको मैले भन्न खोजेको चाहिँ तपाईँको त्यसको क्राइटेरिया राखेको छ क्या तपाईँको यो त्यो क्राइटेरिया चाहिँ कस्तो राखेको छ भने त्यसमा 4-5 वटा पोइन्ट छ, म अहिले स्मरण गर्न चाहन्छु। त्यो 4-5 वटा पोइन्टमा चाहिँ त्यो परिवारको सदस्यको मान्छे कुनै पनि रोजगारको लागि विदेश नगएको होइन, उसलाई सरकारले न्यूनतम तपाईँको चाहिँ उसको आय स्रोतभन्दा कम भएमा, बुझ्नु बुझ्दैन, अब त्यसलाई सरकारले दिएको कुनै पनि जागिर चाहिँ तपाईँको चाहिँ नपाएमा, अब त्यस्तो त्यस्तो चाहिँ तपाईँको त्यस्तो चाहिँ अवस्था चाहिँ क्रिएट गरेर उहाँहरूले चाहिँ एउटा क्राइटेरिया बनाउनु भएको छ।
नभए
त्यो क्राइटेरिया सबैलाई लाउने हो भने नेपालमा बेरोजगार जतिले त मेरो भाइ बेरोजगार भइरहेछ, म प्रवासमा छु, अर्को बेरोजगार भइरहेछ, त्यो जागिर पाउने सम्भावना एकदम न्यून छ होइन।
त्यो ढोगी बन्नेकालाई त बाहिर गएर बसे भने पनि नबसेको प्रमाण गाविस निकालेर ल्याइहाल्छन् नि, उनीहरूको मिलाउनु छ।
त्यो भत्ता पनि
अब यो पशुपति शर्माको गाना प्रतिबन्ध सरकार लायो भने रङ्गशाला बनाउन नि सरकारले बनाउनु पर्ने रहेछ भनेर यो चाहिँ किन सच्याउँदैन त? यति छिटो साना कुरा चाहिँ देख्ने, 3 अर्बको घोटाला चाहिँ नदेख्ने, सरकारले त घोटाला गरेको नि हो, जनताको खुन खाएको हो नि, होइन? यो सरकारले त यो सरकारले बनाउने रङ्गशाला रहेछ भनेर त्यो किन सच्याउँदैन यस्ता कुरा? यस्ताहरू यथावतलाई भन्दा पनि यो धेरै डिस्कस गर्न भन्दा नि यहीमा फर्स्टमा।
होइन, मैले हजुरको अलिकति समय लिएँ, माफ दिनु होला। मैले तपाईँको चाहिँ समसामयिक विषयलाई उजागर गरेको, मलाई पनि चित्त नबुझ। पशुपति शर्माको गीत तपाईँको चाहिँ आउट हुने बित्तिकै, युट्युबबाट आउट हुने बित्तिकै मैले तपाईँको चाहिँ मैले पनि यो कुरा वकालत गर्ने कुरा गरेको थिएँ। हजुर आइदिनु भयो, हजुरले मलाई चाहिँ तपाईँको जोड्नुभयो, त्यसको लागि हजुरप्रति चाहिँ म चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु। मेरो प्रिय दाजु हेम थापाप्रति नमन गर्न चाहन्छु म होइन। खुसी रहनु होला, सुखी रहनु होला, जता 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 भए पनि, त्यही नै भन्न चाहन्छु दाजु।
एकदम भाइ, हजुरहरूको आशीर्वाद सबैजनाको मलाई लागोस् र हजुरहरूलाई नि मेरो लागोस् भन्न चाहन्छु। मेरो चाहिँ कोही प्रति म भन्छु दुश्मन सबैका हुन्छन् भन्छन्, म चाहिँ सोध्छु दुश्मन कोही हुँदैन। त्यो विरोध भन्छ नि मान्छे, म चाहिँ त्यसलाई विरोध लिन्न के, त्यो चाहिँ उसले मनमा लागेको कुरा राखेको हो, त्यसलाई विरोध भन्दैनौँ हामी, म चाहिँ भन्दिनँ।
हो।
आफ्नो आफ्नो सोचाइ र आफ्नो आफ्नो फरक कुरो हुन्छ, त्यसलाई चाहिँ आफ्नो तर्क राखेका हुन्छन्। त्यो तर्कलाई हामीले चाहिँ के भने एउटा जसले पनि पढे लेखे बुद्धि जो छ नि त्यसले चाहिँ सही ठाउँमा प्रयोग गर्यो भने ठिक छ, त्यो सही ठाउँमा प्रयोग गरेन त्यो घातक हुन्छ। उदाहरण एउटा म अब त्यो नलिनु भन्छन् हाम्रा धेरैले, तर एउटा उदाहरण म दिइहाल्छु। मुकुन्दको पढाइ लेखाइ राम्रो छ, दिमाग यति राम्रो छैन, तर त्यो सही ठाउँमा सदुपयोग भएको छैन नि। त्यस्तै कोही कोहीहरू सदुपयोग गर्न त्यो आफ्नो पढे लेखेको बुद्धि के अरे ऊ सदुपयोग गर्न खोजिरहेका छैनन्, यो घातक बन्छ आफैलाई। तपाईँहरू सजग हुनुहोला। मेरा लागि चाहिँ विरोध गर्ने नि मेरो लागि एकदम साथी हुन्, राम्रो बोल्ने नि साथी, नभने त्यसले गर्दाखेरि सबैजना भन्छु।
होइन, तपाईँको जायज कुरोको लागि विरोध गर्नुपर्छ, तपाईँको विरोध गर्नुपर्छ। म यहाँबाट अर्को चाहिँ लास्टमा चाहिँ अब अन्तिम अन्तिमतिर म जाँदैछु है तपाईँहरूसँग। मैले धुर्मु सुन्तलीको विषय, धुर्मु सुन्तली फाउन्डेसनका विषय पनि तपाईँको बिल्कुल मैले विरोध गरेको होइन। यहीँबाट पनि भन्न चाहन्छु, कतिजनाले हेरिराख्नु भएको छ, 160, 61, 65 जनाले हेरिराख्नु भएको छ। बिल्कुल मैले धुर्मु सुन्तली फाउन्डेसनको लागि मैले विरोध गरेको होइन। र त्यो चाहिँ के भन्दाखेरि गभर्मेन्टको दायित्वभित्र पर्ने कुरा हुन् ती भनेर चाहिँ मैले भन्दै आएको छु कि पहिलादेखि नै भन्दै आएको छु गभर्मेन्टले गर्नु।
हो, यही हो,
र धुर्मु सुन्तली फाउन्डेसनले मलाई लाग्छ तपाईँको 3 अरब पैसा सङ्कलन गर्न सक्छ। हाम्रो सपोर्ट त छ तपाईँको, हिजो पनि थियो आज पनि छ, तर त्यो चाहिँ दायित्व भनेको चाहिँ गभर्मेन्टको दायित्व हो भन्ने भनेको भन्न खोजेको हो। त्यो कति साथीहरूले मलाई नेगेटिभ भन्नुभयो, तपाईँलाई कतिले नेगेटिभ भन्नुभयो, उहाँहरूप्रति चाहिँ सहानुभूति प्रकट गर्न चाहन्छु जसले जे जे भन्नुभयो होइन। अब त्यसमा चाहिँ स्टेडियम बनोस्, तपाईँको त्यो कुरा हामी चाहन्छौँ, तपाईँको देशमा स्टेडियम बन्नुपर्छ, चाहिएको हो। तर पनि किन भन्दा अहिले सङ्घीय सरकार छ, तपाईँको प्रदेश सरकार छ, स्थानीय सरकारहरू छ, ती मन्त्री ती सांसद तपाईँको चाहिँ ती तपाईँको चाहिँ अब तिनीहरूका काम चाहिँ के हुन् भन्न खोजेको क्या। देशको बजेट तपाईँको वर्षभरिको बजेट साउनमा चाहिँ हुन्छ, बजेट लागू हुन्छ, असार मसान्तमा आएर तपाईँको कामहरू चाहिँ अन्तिम गर्ने हुन्छ, सबै कोलाप्स भएर जान्छ होइन।
हो। विकासको विरोधै होइन भाइ, हाम्रो विकास होस्, क्रिकेट स्टेडियम बनोस्, फुटबल स्टेडियम बनोस्, भलिबल स्टेडियम बनोस्, यस्ता खेलका विकास हो, पुल बनुन्, विद्यालय बनुन्, हस्पिटल बनुन्, यो त हामीहरूले चाहन्छौँ। 100मा 100 नेपालीले विकास नेपालमा होस् र नेपाल पनि समृद्धि होस् भन्ने चाहन्छन् होला। क्रिमिनल माइन्ड कसैको पनि त्यसप्रति छैन होला र विकास विरोधी छ भन्ने पनि मलाई त्यस्तो लाग्दैन। जो त्यो सोचेको छ त्यही क्रिमिनल माइन्ड र त्यही नै विकास विरोधी हो। बाहिर एउटा बोल्छ, भित्र एउटा मनमा राखेको हुन्छ।
त्यसमा अब गम्भीर भएर नसोच्नु त्यसमा अब होइन।
त्यस्ताबाट सजग हुनुपर्छ हामी। त्यस्ताहरू हामीलाई म कसैलाई त्यस्तो भन्दिनँ पनि होइन।
हजुर।
त्यसले गर्दाखेरि भाइ जोडिनु भयो, त्यसका लागि धेरै धन्यवाद। मेरो चाहिँ एउटै मात्रै लक्ष्य हो, जुन अहिले पशुपति शमशेरले गाना निकाले यो करोडौँको मनमा बसेको गाना हो, यो नहटाइयो सरकार। विनम्र अनुरोध छ हाम्रो, तपाईँलाई लागेका कुरा छन् भने बरु यो मार्फत भनिदिनुहोस् कि यस्तो यस्तो तरिकाले आइन्दादेखि यस्तो गर्ने नियम बनाइदिनुहोस्। सरकार नियम हामी पालना पनि गर्छौँ। किन यो गणतन्त्र आएको त, किन 10 वर्ष जनयुद्ध लडेर 17,000 जनता मारियो त, यो बोल्न पाइँदैन, लेख्न पाइँदैन भने के का लागि युद्ध गरियो त 10 वर्ष? हामी के का लागि चाहिँ दुनियाँका छोराछोरी अङ्गभङ्ग भए, टुरा भए, मरे, कति बाबुआमा मरे, गोली लागे, हिँडे, कतिजनाको बिजोग भयो, घरबार बिन, कति पुल भत्के, कति विद्यालय भत्के, कति हामीले कुटाइ खायौँ, म यस्तो किन भयो? यही हामीले लागेको कुरा बोल्न पाइन्छ भनेर जनताले सडकमा उत्रेर रगत र खुन पसिना बगाएर ल्याएको गणतन्त्र, यसको जनतालाई सदुपयोग गर्न दियो सरकार। यो कम्युनिस्ट सरकार भन्दैमा एकदम त्यो राणा शासन भन्दा तल्लो व्यवस्था ल्याएर जनतालाई दुःख दिने काम नगरियोस्। पशुपति शर्मा भाइ, तपाईँको साथमा छौँ हामी, तपाईँसँग जहिले पनि लड्न चाहन्छौँ। तपाईँको गाना कहिले परिवर्तन नहोस्। यदि तपाईँले गाना परिवर्तन गर्नु भने तपाईँ पनि सरकारकै पक्षमा जानुभयो भन्ने ठान्छु।
ल दाइ, म ताली बजाइदिन्छु, राम्रो कुरा भन्नुभयो है।
हो एकदम। ल अब यहाँ हामी पनि अब धेरै कुरा गर्ने भन्दा नि म सबैको ट्याक्सहरू पढ्न सक्दिनँ, मलाई माफ गर्नु होला। जतिले मलाई हेर्नुभएछ, राम्रो कमेन्ट गर्नुभएछ अथवा कोहीले नराम्रो गर्छ भने सबैलाई नमस्ते।
मैले तपाईँले पोजिटिभ कमेन्ट गर्नुभएको छ, हामीले विरोध भन्नुभन्दा पनि वास्तविक कुरा चाहिँ यो हो भनेर मात्रै गर्न खोजेको हो। त्यस्तो हुनुहुन्न तपाईँको त्यसरी।
विरोध छैन मेरो कसैलाई राम्रो काम गरेका मान्छेलाई म कहिले विरोध गर्दिनँ, म खुट्टा कहिले तान्दिनँ, सहयोग गर्छु। त्यसलाई कहिले पनि तपाईँले विरोध नसम्झिनु होला। जो मलाई 2 रुपियाँ गरिब दुखीलाई दिएको तपाईँहरूको मनमा पस्दैन, त्यो मात्रै मेरो विरोधी हुन्छ। मैले हिजो स्टार्ट एउटा पूजाको लेखेँ, एक परिवारलाई 40 लाख खर्च गरेको मैले आफैले भन्नुभन्दा नि अरूले भनेको राम्रो भनेन भन्छन्, तर म त मिडियाको पहुँच मान्छे छुइनँ, मलाई त्यति चिन्दैन। त्यसले गर्दा मैले आफूले गरेको आफै पनि अरूले सुनुन् भन्ने हिसाबले कहिलेकाहीँ भन्छु, त्यो तपाईँले अन्यथा नलिदिनुहोस्। त्यसले गर्दा यो मलाई जसले विरोध र मेरो पक्षमा नराम्रो लेख्छन्, यो चाहिँ मेरो के भने मैले गरिबहरूलाई 2 रुपियाँ दिएको दिन नसक्ने, देखि नसक्ने यस्ता क्रिमिनल माइन्डकाले मात्रै विरोध गर्छन्। यस्तालाई चाहिँ म भन्छु क्रिमिनल माइन्ड।
ल अर्को लास्टमा चाहिँ राजनारायण तपाईँको चाहिँ।